आज अर्ग्यानिक बनाएको सिस्नो, आफै टिपेको, अस्तिको भिडियोमा अस्ट्रेलियामा टिपेको सिस्नो, सिस्नो चिकन, लोकल चिकन, खुर्सानी, सिस्नो, सिस्नो खाँदैछ आज हामी। खुर्सानीको बोतल यहाँ छ। पकाएको, टिपेको पनि आफूले, पकाएको पनि आफूले। जिन्दगीमा पहिलोचोटि सिस्नो टिपेर आफै पकाएर खाएको कस्तो छ चाख्नु पर्यो। सिस्नो वाउ, खत्रै हुँदो रहेछ सिस्नो, चिल्लो चिल्लो गाभा। हामीले नेपालमा गाभा खान्छ, गाभाको गाभा जस्तो छ यो। म त पहिलोचोटि लाइफमा पहिलोचोटि सिस्नो आफै टिपेर आफै पकाएर खाएको, गाभा जस्तो छ स्वाद चाल पाउँदाखेरि गाभा। मिठो चाहिँ मिठो हुँदो रहेछ, हल्का मोन्टा चाहिँ छिपेको रहेछ, अलि पातलो अलि कौलो कौलो टिप्नुपर्छ भन्दो रहेछ, तर मिठो चाहिँ हुँदो रहेछ। पहिलोचोटि खाएको मान्छेलाई अब कस्तो हो के हो भन्ने हुने कुरो हुन्छ नि त। त्यो हुनाले चाहिँ पहिलोचोटि खाएको बेला नयाँ डिस आफै टिपेर आफै पकाएर खाँदाखेरि नखाएको लाइफमा अहिलेसम्म खाएको चाहिँ आफै पकाएर आफै टिपेर यति मजा आउँदो रहेछ। अझै मिठो चाहिँ खत्रै मिठो हुँदो रहेछ। नेपालमा गाभा हुन्छ नि, गाभा कर्कलो बनाउने, ठ्याक्क गाभाको स्वाद छ यसमा। त्यस्तै त्यस्तै लाग्यो मलाई चाहिँ, मिठो चाहिँ हुँदो रहेछ ल, खत्रै हुँदो रहेछ खाना चाहिँ। सिस्नो चिकन भइहाल्यो, बिना चिकनको त फेरि बाँच्नै सकिन्न, फेरि अलिकति मासु चाहियो, प्रोटिन नभए त फेरि बन्दैन यस्तो केही नगरिकनै। भात, सिस्नो, खुर्सानी, पिरो छ, अस्टुरिया खुर्सानी हो पनि, डब्बामा हालेको अचार जस्तो मिठो छ, अमिलो अमिलो छ, तर ठिक छ। नम्बर 1 कस्तो हुन्छ के हुन्छ भनेर कन्फ्युज भएर बनाइरहेको थिएँ मैले। जिन्दगीमा नबनाएको चाहिँ यसरी बनाऊ भनेर बनाइरहेको थिएँ, बिहानदेखि लागे लागे गरेँ म। नेपालमा बनाउँदाखेरि एकैछिन हालेर त्यसमा घोटेर कस्तो पातलो पुरै बनाउँथ्यो, त्यो चाहिँ बन्दो रहेनछ, ग्राइन्डर हान्नुपर्ने रहेछ। ग्राइन्डर हानिदिएको, ग्राइन्डरसँग हानेर अनि नेपालमा पकाउने भने अलिकति तरिका अलग्गै गरेर मैले त हल्का मरमसला पनि हालेर टक्क झानिदिएको। झानेपछि चाहिँ खाइँदा चाहिँ मिठो मिठो छ, मिठो मिठो लास्टै मन पऱ्यो मलाई चाहिँ। अब यो फेरि खानालाई अब सिस्नो ताजा पाउँदैन। युरोपमा आएर स्पेनमा यसरी ताजा अर्ग्यानिक सिस्नो पकाएर खाने भनेको सानोतिनो कुरो होइन। मैले त्यो एउटा भाइलाई पनि दबाएर दिएर पठाएको थिएँ, यसै आफै टिपेको सिस्नो एउटा भाइलाई पठाइदिएको, खै उसले खाएको खाएन। सम्फोको साग र सिस्नो चाहिँ एक झोला दिएको थिएँ मैले एकजनालाई चाहिँ। म त अब म्याड्रिड जाँदा टाइम लाग्छ मलाई, अनि मजाले खाऊ भाइ हो भनेर चाहिँ म्याड्रिडमा पठाइदिएको थिएँ। मिठो चाहिँ हुँदो रहेछ। त्यो भाइले पकाउन सिकाइदियो हल्का फुल्का आइडिया, उसले जमानादेखि नेपालमा खाएर आइरहेको हुनाले मिठो छ, खत्रै रहेछ, बब्बाल मिठो सिस्नो।